आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। अहिले हामी नेपाल राष्ट्र ब्याङ्कका युनिफाइड डिरेक्टिभ्सहरूलाई समराइज गरिरहेका छौँ। अलराइट, 2082, 83 अहिलेसम्म भएका सम्पूर्ण अपडेटेडहरूलाई इन्क्लुड गरेर के गरिरहेका छौँ त? समराइज गरिरहेका छौँ। र आज हामी पार्ट 7 मा पुगिसकेका छौँ, अर्थात् भाग 7 हो आज। र आजको भागमा हामी दुईटा डिरेक्टिभलाई कभर गर्नेछौँ। डिरेक्टिभ नम्बर 18 अर्थात् अपग्रेडेसन एन्ड मर्जर सम्बन्धी व्यवस्था रहेको छ र डिरेक्टिभ नम्बर 19 AML CFT सम्बन्धी व्यवस्था रहेको छ है। सो यो दुईटा डिरेक्टिभलाई आजको क्लासमा हामी कभर गर्नेछौँ। तर त्योभन्दा अगाडि म तपाईँलाई बारम्बार रिपिट गरिरहेको छु, हामीले यो डिरेक्टिभ्सहरू हाम्रो वेबसाइटबाट पनि सिक्न सक्ने बनाएका छौँ, तर त्यो रेजिस्टर्ड स्टुडेन्टका निमित्त हो। जस्तै तपाईँले फिनान्कोनोमी नेपाल लेखेर जानुहुन्छ होइन, सो let's say यसरी तपाईँले फिनान्कोनोमी नेपाल लेखेर जानुहुन्छ। यो जाने बित्तिकै तपाईँले सबैभन्दा पहिला फिनान्कोनोमी नेपाल पाउनुहुन्छ। यहाँ गइसकेपछि तपाईँको यहाँ कोर्सेस भन्ने देखाउँछ। कोर्सेसमा यसरी MCQ on 2082 NRB unified directive छ, जसमा चाहिँ एमसिक्यूहरू मात्रै छ होइन। सो यो पार्टबाट पनि तपाईँले सिक्न सक्नुहुन्छ, तर मैले बारम्बार भन्ने गरेको छु यो रेजिस्टर्ड स्टुडेन्टको लागि हो है। सो विदाउट वेस्टिङ टाइम म सिधै अगाडि प्रवेश गर्छु आजको क्लासमा। डिरेक्टिभ नम्बर 18 र डिरेक्टिभ नम्बर 19लाई डिस्कसन गरौँ। सो सबभन्दा पहिला डिरेक्टिभ नम्बर 18 छ, मर्जर एक्विजिसन सम्बन्धी रहेको छ। अपग्रेडिङ पनि हो र मर्जर एक्विजिसन सम्बन्धी नै हो। सो यो भनेको के हो सर, यो डिरेक्टिभको किन आवश्यकता पर्यो भन्ने कन्सर्न हो। राष्ट्र ब्याङ्कले यो डिरेक्टिभ किन दिनु पर्यो? सो एउटा कुरा आउँछ अपग्रेडिङ। अपग्रेडिङको मिनिङ के हो भने let's say एउटा विकास ब्याङ्क खोले रे, त्यसको बी क्लासको डेभलपमेन्ट ब्याङ्क खोलेँ मैले होइन। अब मैले डेभलपमेन्ट ब्याङ्क बी क्लासको खोलेको छु, कि म अब कहिले पनि कमर्सियल ब्याङ्कै हुन नपाउने त, ए क्लास कमर्सियल ब्याङ्कै कहिले पनि नहुन पाउने भन्दाखेरि हुन पाइन्छ। सो यो प्रोसेस बी क्लासबाट ए क्लासमा जुन हुने प्रोसेस छ यो अपग्रेडेसन हो नि त, अपग्रेड भएको हो होइन। सो उसले के गरिरहेको छ, उसले एकदमै राम्रो पर्फर्म गरेको छ र उसले सम्पूर्ण ए क्लास हुने सम्पूर्ण क्राइटेरियाहरू फुलफिल गरिरहेको छ भने त त्यस्तो केसमा बी क्लासलाई त अपग्रेड गर्न सकियो होला। या एउटा बी क्लास प्रोभिन्स लेभलमा एउटा ब्याङ्क छ अरे होइन, डेभलपमेन्ट ब्याङ्क छ प्रोभिन्सियल लेभलमा। अब त्यसले नेसनल लेभल हुनु पर्यो भने उसले पाउने कि नपाउने भन्दाखेरि पाउने, त्यस्तो केसमा पनि अपग्रेडेसन गर्न सकिन्छ। जस्तै अहिले उदाहरणको निमित्त मुक्तिनाथ विकास ब्याङ्कलाई चाहिँ अब ए क्लासमा लाने कि भन्ने चर्चा चलिरहेको थियो र उनीहरूले अप्लाई पनि गर्न खोजिरहेको छ होइन। सो भन्न खोजेको के हो भने उनीहरू अपग्रेड गर्न खोजिरहेका छन् आफूलाई बी क्लासबाट ए क्लाससम्म। तर कन्सर्निङ के हो सर, यो अपग्रेड हुनका निमित्त के के क्राइटेरियाहरू छन् त भन्ने हुन सक्छ। सो त्यही अपग्रेडेसनका निमित्त क्राइटेरियाहरू यहाँ राखिएका छन् है त। सो तल्लो वर्गको संस्था जस्तै गबाट खमा वा खबाट कमा आउनु पर्यो भने त्यसलाई हामी खास गरी अपग्रेडिङ भन्छौँ। तर अपग्रेडिङ हुनका निमित्त केही क्राइटेरियाहरू छन्, जस्तै सम्बन्धित वर्गमा वित्तीय कारोबार गरेको कम्तीमा 5 वर्ष भएको हुनुपर्छ। Let's say be क्लासको नेसनल लेभल डेभलपमेन्ट ब्याङ्कले ए क्लासमा जान्छु अपग्रेड गर्छु भन्नका निमित्त कम्तीमा पनि त्यसले बी क्लासमा चाहिँ 5 वर्ष, बी क्लासको नेसनल लेभलमा 5 वर्ष चाहिँ पुरा गरेको हुनुपर्छ। एक, पछिल्लो 5 आर्थिक वर्ष लगातार नाफामा रहेको हुनुपर्छ। दुई, एकुमुलेटेड लस नभएको हुनुपर्छ, अर्थात् उसको सञ्चित नोक्सानी जेरो भइसकेको हुनुपर्छ। विगत 5 वर्षको औसत निष्क्रिय कर्जा अनुपात 5% भन्दा कम रहेको हुनुपर्छ, अर्थात् नन पर्फर्मिङ लोन जुन छ त्यो 5% भन्दा बिलो हुनुपर्छ, तर एभरेजमा विगत 5 वर्षको एभरेजमा है। अर्थात् अर्को छ माथिल्लो वर्गका लागि राष्ट्र ब्याङ्कले तोकेको न्यूनतम चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल पुरा गरेको हुनुपर्छ। सो अब यसो हेर्ने भने पुरा ए क्लासमा जानलाई त 8 अर्ब भनेको छ, 8 अर्ब हुनु पर्यो मुक्तिनाथ विकास ब्याङ्कसँग। 5 वर्षको जुन एभरेज तपाईँको एनपिएल छ त्यो 5% भन्दा कम हुनु पर्यो, एकुमुलेटेड लस भएको हुनु भएन, 5 वर्ष लगातार प्रफिटमा भएको हुनु पर्यो होइन पछिल्लो 5 वर्ष, र उसले त्यो बी क्लासको नेसनल लेभलमा 5 वर्ष काम गरिसकेको हुनु पर्यो। सिएआर अर्थात् पुँजी पर्याप्तता, एकल ग्राहक कर्जा सीमा सिङ्गल अब्लिगेटरी लिमिट, अब्लिगर लिमिट र सिडी रेसियो जस्ता सम्बन्धी निर्देशनहरू विगत 5 वर्षदेखि पालना गरेको पनि हुनुपर्छ। सुशासन वा अन्य नियम उल्लङ्घनमा पछिल्लो 3 वर्षदेखि कुनै कारबाही वा शीघ्र सुधारात्मक कारबाही अर्थात् प्रम्प्ट करेक्टिभ एक्सन, शीघ्र सुधारात्मक कारबाही है त, प्रम्प्ट करेक्टिभ एक्सनमा नपरेको हुनुपर्छ भन्ने कुरा रहेको छ। र सिम्पल कुरा हेर्ने हो भने के हुनु पर्यो त, यति क्राइटेरियाहरू फुलफिल भइरहेको छ भने त्यस्तो केसमा अपग्रेड गर्न मिल्छ। त्यही भएर अपग्रेडेसनका निमित्त के क्राइटेरिया छन् भनेर तपाईँलाई प्रश्न आयो भने यो एउटा टाइम पिरियडको आयो, अर्को प्रफिटको आयो, अर्को एकुमुलेटेड लसको कुरा आउँछ, नन पर्फर्मिङ लोनको कुरा आउँछ, पेड अफ क्यापिटलको कुरा आउँछ होइन, अनुपालन त्यो उसले गरेको जे पनि नियमहरू छ त्यो पालना गरेको छ कि छैन, इम्प्लिमेन्टेसन अफ डिरेक्टिभ्सहरूदेखि लिएर सम्पूर्ण कुराहरू एनआरबी युनिफाइड डिरेक्टिभ्सहरू पालना गरेको छ कि छैन, ऊ अहिलेसम्म कारवाही अर्थात् पनिसमेन्ट उसले पाएको छ कि छैन होइन, र कहिले पनि पनिसमेन्टको पनि टाइम पिरियड छ नि, 3 वर्ष देखि लगातार लास्टको पछिल्लो 3 वर्षको कुरा हो। र यो जुन अनुपालनको कुरा छ, सिएआर मेन्टेन गर्ने, एसओएल मेन्टेन गर्ने, सिडी रेसियो मेन्टेन गर्ने, यो पनि विगत 5 वर्षको कुराहरू छ। र बिजनेस साइजको कुरा रहेको छ। खबाट कमा जान कम्तीमा पनि कस्तो हुनुपर्छ भने व्यवसायको आकार चुक्ता पुँजीको 15 गुणा र ग्राहक सङ्ख्या कम्तीमा 25,000 हुनुपर्छ। यदि खदेखि कमा जानु पर्यो भने सबभन्दा पहिला त पेड अफ क्यापिटलको कति हुनु पर्यो, 15 गुणा चाहिँ व्यवसायको आकार हुनु पर्यो। सो बिजनेस पोर्टफोलियो कति हुनुपर्छ थाहा छ? पेड अफ क्यापिटल यदि 8 अर्ब छ भने 8 अर्ब इन्टु 15 टाइम्स यो बिजनेस पोर्टफोलियोको साइज हुनु पर्यो, एक। दोस्रो चाहिँ 25,000 त मिनिमम कस्टमर हुनुपर्छ, तब मात्रै खबाट कमा जान मिल्छ। गबाट खमा जानलाई व्यवसायको आकार त चुक्ता पुँजीको 15 गुणा हुनै पर्यो, तर ग्राहक सङ्ख्या खमा हुनका निमित्त कम्तीमा पनि 10,000 हुनुपर्छ। सो यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। सो अल्टिमेटली तपाईँलाई प्रश्न आइदिन सक्छ, what are the criteria for upgradation? यदि कुनै ब्याङ्कले बी क्लासले ए क्लासमा जानु पर्यो, सी क्लासले बी क्लासमा जानु पर्यो भने त्यस्तो केसमा के नियम छ? तर डी क्लासले सी क्लास बी क्लासमा आउन मिल्दैन, ए क्लासमा आउन मिल्दैन है। माइक्रो फाइनान्सहरूको अपग्रेडेसन हुँदैन, ध्यान दिनु होला। सीले बीमा हुन पायो, बीले एमा हुन पायो। अब आफै प्रादेशिकदेखि नेसनल, प्रादेशिकदेखि नेसनल आउन पायो होइन, तर डी क्लासको अपग्रेडेसन हुँदैन, यो कुरा बुझ्नु होला। अनि अपग्रेडेसन हुने क्राइटेरियाहरू तपाईँले बुझिहाल्नुभयो, एक एक गरेर हामीले एक एक गरेर डिफाइन गरिदिइसकेका छौँ, यही क्राइटेरियाहरू हो है त। सो कुनै चित्त नबुझेको पोइन्ट छ राष्ट्र ब्याङ्कले यो किन राख्यो भनेर? टाइम पिरियड डेफिनेटली 5 वर्ष त्यही जुन क्लास छ त्यही क्लासमा काम गर्नु पर्यो, पछिल्लो 5 वर्ष आर्थिक वर्ष लगातार नाफामा भएको हुनु पर्यो, एकुमुलेटेड लस 0 भइसकेको हुनु पर्यो, नन पर्फर्मिङ लोन 5% भन्दा कम त हुनुपर्छ, तर एभरेजमा 5 वर्षको एभरेजमा 5% भन्दा कम हुनु पर्यो। चुक्ता पुँजी राष्ट्र ब्याङ्कले जुन क्लासमा उसले अपग्रेडेसनलाई अप्लाई गर्दैछ त्यो बराबरको चुक्ता पुँजी उसको पुगेको हुनु पर्यो, उसले नियमहरू पालना गरेको हुनु पर्यो होइन, लहरूलाई एकदमै मजाले फलो गरेको हुनुपर्ने हुन्छ, चाहे त्यो सिएआर होस्, चाहे एसओएल होस्, चाहे सिडी रेसियोहरू होस्, विगत 5 वर्षदेखि पालना गरेको चाहिँ हुनुपर्छ। अनि सुशासनको गभर्नेन्सको कुनै पनि कारबाहीमा उसले पनिसमेन्ट नपाएको हुनुपर्छ। सो पछिल्लो 3 वर्षदेखि है, यो कुरा बुझ्नुपर्छ। र बिजनेस साइज तपाईँले थाहा पाइहाल्नुभयो, ए क्लासमा जानका निमित्त कम्तीमा पनि 25,000 कस्टमर चाहिन्छ र बी क्लासमा आउनका निमित्त कम्तीमा 10,000 कस्टमर चाहिन्छ र बिजनेस पोर्टफोलियोको साइज 15 टाइम्स हुनुपर्छ पेड अफ क्यापिटलको। अब सर आवेदन कसरी दिने त भन्दाखेरि सो आवेदन प्रक्रिया र दस्तुरको कुरा रहेको छ। स्तर वृद्धिका लागि निवेदन दिँदा जारी पुँजीको 0.02% दस्तुर बुझाउनु पर्छ। सो यो कुरा चाहिँ बुझ्नु पर्यो। दस्तुर शुल्क कति हो? जति तपाईँले पुँजी जारी गर्दै हुनुहुन्छ त्यसको 0.02% चाहिँ दस्तुर बुझाउनु पर्छ। सैद्धान्तिक सहमति पाएको 6 महिनाभित्र माथिल्लो वर्गको इजाजतका लागि निवेदन दिनुपर्छ। वान्स तपाईँको कन्सेन्ट आइसक्यो, राष्ट्र ब्याङ्कले ओके भन्ने बित्तिकै ल ठिक छ, लगभग तिमीहरू जान सक्छौ भन्ने बित्तिकै अब के गर्नु पर्यो त, त्यसको 6 महिनाभित्र फेरि निवेदन दिनुपर्छ। डाइरेक्टली निवेदन दिनु पाइँदैन। पहिला के गर्नु पर्यो, दस्तुर बुझाएर चाहिँ सैद्धान्तिक सहमतिका लागि चाहिँ अप्लाई गर्नु पर्यो।
वान्स राष्ट्र ब्याङ्कले सैद्धान्तिक सहमतिको लागि ओके भन्यो भने फेरि त्यसको 6 महिनाभित्र चाहिँ अप्लाई गर्नु पर्यो। सो यदि यो हुने बित्तिकै के हुन पायो त? अपग्रेडेसन हुन पाउँछ कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले, तर डी क्लासको बाहेक है त। ओके, कार्यक्षेत्र विस्तारको कुरा छ, एरिया एक्सटेन्सन। प्रादेशिक स्तरका ब्याङ्क वा वित्त कम्पनीहरू राष्ट्रिय स्तरमा जान चाहेमा, सो अब अघि हामीले क्लासलाई नै अपग्रेड गर्न खोजेको थियौँ। क्लास अपग्रेडेसन इन टर्म्स कि तपाईँको सीबाट बीमा जाने, बीबाट एमा जाने, त्यो कम्प्लिटली क्लास नै अपग्रेड गरिरहेका थियौँ भने अब एरिया एक्सटेन्सन गर्न खोजिरहेको छ। प्रोभिन्सबाट चाहिँ यो पनि अपग्रेड नै हो है, प्रोभिन्सबाट अब नेसनल लेभलमा जानु पर्यो भने के हुन्छ? त्यसका निमित्त तोकिएको न्यूनतम चुक्ता पुँजी पुरा गर्नुपर्ने। प्रोभिन्स लेभललाई एउटा टाइपको पेड अफ क्यापिटल छ भने नेसनल लेभल हुनका निमित्त एउटा पेड अफ क्यापिटल राखिएको छ। सो त्यो हुनु पर्यो। विगत 3 वर्षदेखि सञ्चित नोक्सानीमा नभएको, सो लास्ट 3 इयर्सदेखि चाहिँ एकुमुलेटेड लसमा नभएको हुनु पर्यो। एनपिएल नन पर्फर्मिङ लोन जुन छ 5% भन्दा कम भएको हुनु पर्यो। प्रादेशिक स्तरमा कारोबार गरेको कम्तीमा 5 वर्ष पुरा भएको हुनुपर्छ। नयाँ 5 वर्षको व्यावसायिक योजना अर्थात् बिजनेस प्लान पनि पेश गर्नुपर्ने हुन्छ। यति भयो भने चाहिँ के गर्न सकियो त? अब प्रोभिन्सबाट नेसनल लेभलमा चाहिँ ल्याउन सकिन्छ। सो अपग्रेडेसन दुईटा हुन सक्छ। अपग्रेडेसन के हुन सक्छ? एउटा कम्प्लिटली क्लास नै अपग्रेडेसन हुन सक्छ, एउटा चाहिँ एरिया अनुसार अपग्रेड हुन सक्छ, प्रोभिन्सलाई नेसनल लेभलमा ल्याउन सकिन्छ। यो दुइटैको क्राइटेरिया मैले तपाईँलाई भनिदिइसकेँ। र यो कुन डिरेक्टिभमा छ त? डिरेक्टिभ नम्बर 18 मा छ है, यो कुरा चाहिँ बुझ्नुपर्छ। अब जाउँ अर्को कन्सर्नमा, मर्जर एन्ड एक्विजिसनमा। सो अहिले के भइरहेको छ भने थुप्रै ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्ज पनि भइरहेका छन्, एक्वायर पनि भइरहेका छन्। त्यो सम्बन्धी पनि त राष्ट्र ब्याङ्कले डिरेक्टिभ दिनु पर्यो, कसलाई मर्ज गर्न सकिन्छ, कसलाई एक्वायर गर्न सकिन्छ, त्यो कुरा पनि त बुझ्नु पर्यो नि त होइन। सो त्यो सम्बन्धी पनि डिरेक्टिभ रहेको छ। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई मर्जरमा जान प्रोत्साहन गर्छ र कतिपय अवस्थामा अनिवार्य पनि गर्न सक्छ। सबभन्दा पहिला जाऊँ मर्जर, म्यान्डेटरी मर्जर कस्ता कस्ता संस्थाहरूलाई गर्छ, तिमीहरूले मर्जरमा जानै पर्छ भनेर कस्ता कस्ता संस्थाहरूलाई भन्छ है त। एक, तोकिएको पुँजी पुर्याउन नसकेमा म्यान्डेटरी मर्जरमा लगिदिन्छ। विगत 5 वर्षदेखि लगातार नोक्सानीमा रहेमा म्यान्डेटरी मर्जर हुन्छ। राष्ट्र ब्याङ्कको निर्देशन पटक पटक उल्लङ्घन गरी कारबाही परेमा पनि मर्जरमा जानुपर्छ। एउटै व्यक्ति वा समूहको ठुलो लगानी अर्थात् क्रस होल्डिङ भएका संस्थाहरू पनि अनिवार्य रूपमा म्यान्डेटरी मर्जरभित्र पर्छन्। सो म्यान्डेटरी मर्जर कसरी गर्छ त राष्ट्र ब्याङ्कले भन्दाखेरि यो क्राइटेरियाहरू हेरेर तिनीहरूलाई राष्ट्र ब्याङ्कले निर्देशन दिन्छ कि तिमीहरू म्यान्डेटरी मर्जरमा जाऊ अर्थात् मर्जरमा जाऊ भनेर। मर्जरमा जाने ब्याङ्कहरूलाई केही सुविधाहरू दिइएको थियो अगाडि नै। सिआरआरमा छुट थियो, एसएलआरमा छुट थियो, संस्थागत निक्षेपमा छुट थियो, स्प्रेड रेटमा छुट दिएको थियो, शाखा विस्तारमा छुट दिएको थियो, कुलिङ पिरियडहरूमा छुट दिएको थियो र सिएको उमेर हकमा पनि, उमेरको हदमा पनि के दिएको थियो त? छुट दिएको थियो। अब यो खासै धेरै ठुलो कुरा चाहिँ होइन, सामान्य कुराहरू हो। सो यदि तिमीहरू मर्जर गर्छौ भने तिमीहरूलाई यसरी बेनिफिट दिन्छु भनेर लास्ट टाइम भनेका कुराहरू हुन् है। तर यो अहिले खासै छैन है। यो 2079 पुससम्म राष्ट्र ब्याङ्कले एकदमै फोर्स गरिरहेको थियो, धेरै ब्याङ्कहरू भयो भनेर, त्यही भएर त्यसका निमित्त ल्याइएका अफरहरू थिए। तर नर्मली कस्तो अफर दिन्छ त ब्याङ्कले, राष्ट्र ब्याङ्कले मर्ज हुँदाखेरि भन्ने कुराहरूमा चाहिँ यो कुराहरू छ। अहिले पनि के गर्छ, सिइओहरू त अब एउटा ब्याङ्कदेखि अर्को ब्याङ्क जानु पर्यो भने त एउटा सिइओ त हट्नु पर्यो, दुईटा ब्याङ्क मर्ज हुँदाखेरि त एउटा सिइओ त हट्नै पर्यो नि त। अब उसलाई कुलिङ पिरियड लगाएर भयो त भएन नि, उसलाई त के भन्छ, ल अब तिमीहरूले कुलिङ पिरियडमा बसिराख्नु पर्दैन, because अब यो त म्यान्डेटरी मर्ज भएको हो या मर्जमा गइसक्यो, अब तिमीहरूलाई जागिरै नखाऊ भन्न चाहिँ मिल्दैन, अब तिमीहरू खान पाउँछौ होइन। यस्ता कुराहरू छ। सो नत्र नर्मली 6 महिनाको कुलिङ पिरियड लाग्थ्यो, त्यो लाग्दैन। यस्ता कुराहरू फेसिलिटी चाहिँ गरिदिएको छ मर्जरको केसमा। स्तरवृद्धि र मर्जरको सम्बन्धमा यदि मर्जरपछि कुनै संस्थाले माथिल्लो वर्गको मापदण्ड पुरा गर्छ भने त्यस्तो संस्थालाई स्तरवृद्धिको प्रक्रियामा प्राथमिकता दिइनेछ। दुईटा डेभलप, ल मानौँ दुईटा ब्याङ्कहरू मर्ज भयो, या दुईटा फाइनान्स कम्पनी मर्ज भयो र उसले अब माथिको मापदण्ड पुरा गर्यो अरे, होइन, बी क्लासको यो फाइनान्स कम्पनी थियो नि, यो सी क्लासको फाइनान्स कम्पनी दुईटा मर्ज भए र उनीहरूले बी क्लासको क्राइटेरिया फुलफिल गर्यो भने त्यस्तो केसमा चाहिँ उनीहरूलाई क्लास अपग्रेडेसनको निमित्त प्रायोरिटाइज गरिनेछ भनेको छ। मर्जर पछि स्तर वृद्धिका लागि निवेदन दिँदा पहिले मर्जरको प्रक्रिया टुङ्ग्याएर मात्र स्तर वृद्धिको कारबाही अगाडि बढाइनेछ भन्ने कुरा पनि आएको छ। सो यो केसमा तपाईँले अब अपग्रेडेसनको कुरा पनि बुझ्नुभयो, होइन, अनि त्यसपछि मर्जर एन्ड एक्विजिसनको कुरा पनि बुझ्नुभयो, होइन त। सो अपग्रेड भने के हो र मर्जर भने के हो? अपग्रेड पनि हुन सक्छ, मर्जर पनि हुन सक्छ र त्यसका निमित्त क्राइटेरियाहरू पनि हामीले बुझिसक्यौँ। अब भोलिन्टरीली मर्जर त टेन्सनै भएन, जुन बेला पनि जोसँग नि गर्न पाउनुभयो। तर अब नन भोलिन्टरीली या म्यान्डेटरी मर्जर गर्नु पर्यो भने क्राइटेरियाहरू त्यहाँ आइसकेको छ। अब कुरा गरौँ डिरेक्टिभ नम्बर 19 को। डिरेक्टिभ नम्बर 19 मा त हामीले ब्याङ्किङ लज एन्ड रेगुलेसन पढ्दाखेरि डिटेलमा डिस्कसन गरिसकेका छौँ। अर्थात् मनी लन्ड्रिङको लागि त हामीले रुलहरू पढेका छौँ, होइन, त्यसको एक्टहरू पढेका छौँ। त्यही भएर यो डिरेक्टिभ चाहिँ अलरेडी कभर्ड भइसकेको छ। तर पनि सामान्य हिसाबले अब हामी समराइज गरिरहेका छौँ भने यो डिरेक्टिभलाई किन छोड्ने भन्ने कन्सर्न हो। अब यसको पनि म पहिला तपाईँलाई सामान्यतः यो डिरेक्टिभ किन ल्याउनु पर्यो त्यसलाई पनि बुझौँ, त्यसपछि मात्र अगाडि प्रवेश गरौँ है त। सो सबभन्दा पहिला तपाईँले के बुझ्नुपर्छ भने मोस्ट अफ the क्राइमहरू, क्राइमका लागि पैसा चाहिन्छ, होइन। मोस्ट अफ जतिसुकै पनि क्राइमहरू हुन्छ नि, मोस्ट अफ क्राइम एक्चुअलमा तिनीहरूलाई चाहिन्छ मनी, होइन, पैसा नै चाहिने हो। तपाईँले हात हतियार बनाउनु छ, जे पनि गर्नु छ के, क्राइम टेरोरिस्टलाई लाउनु छ, होइन, जति पनि गर्नु छ त्यसका निमित्त पैसा चाहियो, होइन। अब यो पैसा बेसिकली किन होस् भन्दाखेरि यो पैसाको one of the major way के हो त भन्दाखेरि ब्याङ्क हो कि, होइन। पैसाको मेजर ट्रान्सफर हुने, पैसाको प्रयोग हुने, पैसाको दुरुपयोग हुने, जेसुकै होस् कहाँबाट चान्सेस एकदम हाई हुन्छ? ब्याङ्कबाट। सो राष्ट्र ब्याङ्कले के इन्स्योर गर्न खोजेको हो भने हेर, सिम्पल कुरा, ब्याङ्क तिम्रो ब्याङ्कलाई निशाना नबनाउन दिनु। वान्स तिमीहरूको ब्याङ्कबाट यसरी गलत पैसाहरूको के भइरहेको छ, कारोबार भयो भने एक त तिम्रो ब्याङ्कलाई नै थ्रेट आउँछ डेफिनेटली। किन भन्दाखेरि भोलिको दिनमा तिमीहरूको ब्याङ्कलाई नै हामी नेपाल राष्ट्र ब्याङ्कले के भन्छ भने हामीले बचाएर पनि बचाउन सक्दैनौँ, होइन, एफएटिएफहरूले तिमीहरूको ब्याङ्कलाई सिज गरिदिन सक्छ, त्यो पनि पावर छ, होइन। सो त्यति मात्र होइन, भोलिको दिनमा तिमीहरूको ब्याङ्किङ कारोबार नै एकदमै इन्भ्यालिड भइदिन सक्छ। सो फर्स्ट त त्यो बुझ, त्यो हुने बित्तिकै डिपोजिटको पैसा डुब्छ, त्यसपछि तिमीहरूको पैसा डुब्छ, प्रमोटरको, होइन, सबैको कारो बर्बाद हुन्छ, एम्प्लोइको जागिर जान्छ, त्यो टेन्सन छुट्टै छ। एक दोस्रो के हुन्छ भने यदि तिमीहरूको ब्याङ्कबाट, ल ठिक छ, एफएटिएफले के एक्सन लिएन होला, ल मानौँ तपाईँको कुनै पनि संस्थाले, इन्टरनेसनल संस्थाले केही गरेन अरे, तर जस्ट इमेजिन तिमीहरूको ब्याङ्कबाट मनी लन्ड्रिङ भइरहेको छ, टेररिस्ट फाइनेन्सिङ भइरहेको छ भनेर पब्लिकमा नै फिल आउने बित्तिकै पब्लिकले तिमीहरूको ब्याङ्कलाई ट्रस्ट गर्छ त? अर्को नेक्स्ट क्वेसन, ब्याङ्क चल्ने भनेकै ट्रस्टले त हो नि, यदि ट्रस्ट छैन भने तिमीहरूको ब्याङ्क फेरि पनि कोल्याप्स हुन्छ। त्यही भएर राष्ट्र ब्याङ्कले के इन्स्योर गर्न चाहन्छ भने यो त एउटा ब्याङ्कको कहानी हो, सबै ब्याङ्कले त्यस्तै गरिदियो भने त नेपालको फाइनेन्सियल सिस्टम नै कोल्याप्स हुन सक्छ। त्यही भएर राष्ट्र ब्याङ्कले के चाहेको भने जस्ट टु इन्स्योर कि तिमीहरूको ब्याङ्कले केवल एकदमै फेयर कारोबारहरू गरोस्, तिमीहरूको ब्याङ्कले कुनै पनि ब्ल्याक मनीमा इन्भल्भ हुने ट्रान्जेक्सन्सहरू नगरोस्। यदि त्यस्तो तपाईँको ब्ल्याक मनीको ट्रान्जेक्सन भइरहेको छ भने तुरुन्तै तिमीहरूले के गर, त्यो ट्रान्जेक्सनलाई ट्र्याक गरेर हामीलाई पठाऊ। त्यसले गर्दाखेरि एक त तिमीहरूको ब्याङ्क सेफ हुन्छ, हाइली रिलायबल हुन्छ, पिपलले तिमीहरूको ब्याङ्कलाई मोर के भन्छ ट्रस्ट गर्छ। त्यति मात्र होइन, यदि कुनै टेररिस्ट एक्टिभिटिजहरू भइरहेको छ, होइन, न्युक्लियर वेपन्सहरू बनिरहेका छन्, डेन्जरस वेपनहरू बनिरहेका छन्, भ्रष्टाचार करप्सन्सहरू भइरहेको छ भने टाइमली इन्फर्म पनि हुन्छ र देशलाई, एन्टायर वर्ल्डलाई पनि बेनिफिट हुन्छ। त्यही भएर ब्याङ्क आजको दिनमा एज अ इन्भेस्टिगेटर, होइन, को रूपमा पनि काम गरिरहेको छ के। सो ब्याङ्क भनेको आजको दिनमा केवल फाइनेन्सियल सर्भिस दिने ठाउँ मात्र होइन, अब ब्याङ्कले के पनि काम गरिरहेको छ भने इन्भेस्टिगेट गर्नलाई मद्दत गर्ने एउटा ठुलो के भन्छ एउटा डिपार्टमेन्टकै रूपमा पनि काम गरिरहेको छ। त्यही भएर राष्ट्र ब्याङ्कले यही काम गराउन खोजेको हो हरेक बैंक तथा वित्तीय संस्थाहरूलाई, ठिक छ। त्यसका निमित्त डिरेक्टिभ नम्बर 19 ल्याइएको छ। मेनली तिनवटा एक्टिभिटीमा सरोकार गर्छ। एउटा मनी लन्ड्रिङको कुरा छ, अर्को तपाईँको टेररिस्ट फाइनान्सिङको कुरा छ र अर्को प्रोलिफरेसन फाइनान्सिङ भन्छ। So these are the three biggest crime in terms of in financial system भन्दा नि हुन्छ। यो मनी लन्ड्रिङ भनेको के हो? ब्ल्याक मनीलाई लन्ड्रिङ भनेको थाहा छ नि होइन, लन्ड्रीमा के हुन्छ, फोहोरलाई क्लिन गरिदिन्छ होइन। सो यहाँ पनि के भइरहेको छ, पैसालाई, कालो पैसालाई चाहिँ लन्ड्रीमा राखेर सेतो बनाउने ट्राई गर्दैछ। सो ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने प्रयोग जे प्रोसेस हुन्छ नि त्यसलाई नै मनी लन्ड्रिङ भनिन्छ। अब ब्ल्याक मनी आउने भनेको डिफ्रेन्ट क्राइमहरूबाट आउँछ होइन, जसको एउटा लेगिसिमेट सोर्स हुँदैन या अर्थात् लिगल सोर्सहरू हुँदैन। जस्तै किडन्यापिङ गरेर पैसा आउन सक्छ होला होइन, इन्कम ट्याक्स छलेर पैसा आएको हुनसक्छ होला, या तपाईँको अरू थुप्रै इलिगल एक्टिभिटिजहरू गरेर जुन पैसा आइरहेको छ, करप्सन गरेर जुन पैसा आइरहेको छ, त्यो ब्ल्याक मनी हुन्छ। र यदि उनीहरूले के गरिदियो त, त्यो पैसालाई चाहिँ डिफ्रेन्ट वेबाट व्हाइट बनाइदियो इकोनोमीमा भने अब उसले के गरेको भयो त, मनी लन्ड्रिङ गर्यो होइन। सो उसले के गर्यो, मनी लन्ड्रिङ गर्यो। सो यो मनी लन्ड्रिङलाई नै प्रिभेन्ट गर्नुपर्छ भनेको, त्यही भएर एएमएल को प्रयोग गरेको। एएमएल एन्टी कसले गरिदिनु पर्यो, रोक्नु पर्यो कि यो मनी लन्ड्रिङलाई कसले रोक्ने भन्दाखेरि ब्याङ्कले रोक्नु पर्यो। किनकि मनी लन्ड्रिङ गर्ने one of the major way भनेको के हो त, ब्याङ्क हो। वान्स ब्याङ्कबाट तपाईँले लिगलाइज गरिदिनु भयो भने त त्यो पैसा अब ब्ल्याक रहेन नि त, किनकि ब्ल्याक हुनका निमित्त त फाइनेन्सियल सिस्टममा नआएको पैसा ब्ल्याक हो। भोलिको दिनमा मैले जग्गा किन्यो भने पैसा ब्याङ्कबाट तिरिरहेको छु भने त मेरो सोर्स देखियो नि त, पैसा कहाँबाट आयो भने ब्याङ्कबाट पे गर्दैछु, चेकबाट, यो त सोर्सको पैसा भयो होइन, मजाले सोर्स देखियो। त्यही भएर तपाईँले के गरिदिनु भयो, अब यदि तपाईँले ब्याङ्कमा बसेर यस्तो कुराहरू आइडेन्टिफाई गरिदिनु भएन भने तपाईँले ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने प्रक्रियामा सपोर्ट गरेको देखिन्छ। त्यही भएर तपाईँले त्यसलाई रोक्नका निमित्त काम गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले मनी लन्ड्रिङमा एउटा यसरी नियम बनाएको छ, डिरेक्टिभ। एउटा क्राइम यो हो है। अर्को क्राइम हो टेरोरिजम फाइनान्सिङ। यो टेरोरिजम फाइनान्सिङले पनि बडा दुःख दिएको छ। सो बेसिकली थुप्रै टेरोरिस्टहरूलाई फाइनान्स गर्नका निमित्त पैसा चाहिन्छ, अनि त्यो पैसाको होइन, त्यो पैसाको स्रोत अब लिगल पनि हुनसक्छ। फर इक्जाम्पल, मलाई चाहिँ कुनै कन्ट्रीदेखि एकदम रिस उठेको छ या कुनै ठाउँदेखि रिस उठेको छ भने मैले लिगल सोर्स अफ मनी पनि राखिदिन सक्छु कि ब्याङ्कमा होइन। डिफ्रेन्ट पिपललाई म के गरिदिन सक्छु, पैसा हालिदिन सक्छु, ल यहाँ बम पड्काइदिनु, यहाँ यो गरिदिनु, त्यहाँ त्यो गरिदिनु भनेर। तर त्यो इलिगलै पैसा हो भन्न मिल्दैन। फेरि यो पैसा लिगलै पैसा हुनसक्छ। ठुल्ठुला पिपलहरूले पैसा कमाएर यस्तो टेररिस्ट फाइनान्सिङ गरेका घटनाहरू छन् संसारमा। त्यही भएर इलिगल सोर्सलाई मात्र आइडेन्टिफाई गर्ने होइन भन्छ अब ब्याङ्कको काम। इलिगल सोर्सलाई आइडेन्टिफाई गर, त्यो मनी लन्ड्रिङभित्र पर्यो, त्यस्तो मनी लन्ड्रिङलाई रोक। तर त्यति मात्र होइन, कहिलेकाहीँ लिगल सोर्सबाट पैसा आएर त्यसले एक्चुअलमा टेरोरिस्टलाई फाइनान्स गरेको हुनसक्छ। त्यो कुरालाई पनि अब्जर्भ गर्नु एकदमै आवश्यक छ है। जुन पैसा गइरहेको छ पिपलहरूको खातामा, त्यो पैसा कतै टेरोरिस्ट फाइनान्सिङका लागि त गइरहेको छैन नि भन्ने कुरालाई चाहिँ इन्स्योर गराऊ भन्न खोजेको हो। सेकेन्ड, किन भन्दाखेरि भोलिको दिनमा देशमा, आफ्नो देशमा मात्र होइन अर्को देशमा पनि तनाव हुन सक्छ, ठिक छ। सो त्यही भएर यो कुरालाई पनि रोक्नका निमित्त के गर्नु पर्यो, ब्याङ्कका स्टाफहरूले एकदम ठुलो भूमिका खेल्नु पर्यो। अब this is a very एकदमै कन्फ्लिक्टिङ कुरा हो। जस्ट इमेजिन, एउटा टेलरमा बसेको मान्छेले अब यति धेरै ज्ञान ल्याउनु पर्छ, ठिक छ, तपाईँसँग उता एएमएल डिपार्टमेन्ट नै होला होइन, एएमएल डिपार्टमेन्ट नै खोलिदिएको छ ब्याङ्कले, तर पनि फर्स्ट आइडेन्टिफाई गर्ने मान्छे भनेको को हो त भन्दाखेरि जुनियर एसिस्टेन्टहरू होइन, या तपाईँको ल मानौँ बढी नै बढी भयो भने एउटा अफिसर लेभलको पिपलले नै यो कुरालाई के गर्नु पर्यो, टाइमली थाहा पाउनु पर्यो। यदि भएन भने मनी लन्ड्रिङ पनि हुनसक्छ, टेररिस्ट फाइनान्सिङ पनि हुनसक्छ। त्यति मात्र होइन, आज अर्को डर भनेको धेरै इन्टरनेसनल अर्गनाइजेसनलाई प्रोलिफरेसन फाइनान्सिङको पनि हो। सो प्रोलिफरेसन फाइनान्सिङ भनेको के हो भने हात हतियारहरू बनाउनमा पैसा खर्च त भइरहेका छैनन्, डेन्जरस हात हतियार जस्तै न्युक्लियर वेपन्सहरू होइन? जस्तै अब भाइरसेसहरू अहिले हुन्छ नि, बायोलोजिकल वार गर्नलाई भाइरसहरू बनाउनका निमित्त, यो गर्नका निमित्त त कतै पैसा इन्भेस्ट त भइरहेको छैन, यो पनि लिगल सोर्सबाट हुनसक्छ है। यो दुईटा लिगल सोर्सबाट फाइनान्सिङ हुन सक्छन्, रिमेम्बर, यो चाहिँ जहिले पनि इलिगल सोर्सबाट हुने हो। त्यही भएर यो तिनटैका लागि राष्ट्र ब्याङ्कले पनि डिरेक्टिभ बनाइदिएको छ। त्यो हो directive number 19। So directive number 19 को काम के हो भने यो तिनटै जुन एक्टिभिटी छ त्यसलाई चाहिँ कसरी रोक्न सकिन्छ है भन्ने राष्ट्र ब्याङ्कले के गरेको छ त, ब्याङ्क तथा वित्तीय संस्थालाई यो यो कामहरू गर्नु है भनेर चाहिँ निर्देशन दिएको छ। त्यही हो डिरेक्टिभ नम्बर 19। सम्पत्ति शुद्धिकरण, आतंकवादी क्रियाकलापमा वित्तीय लगानी अर्थात् टेररिस्ट फाइनान्सिङ, तर यही भित्र प्रोलिफरेसन फाइनान्सिङ पनि पर्छ। ब्याङ्कहरूले सम्पत्ति शुद्धिकरण, एएमएल र आतंकवादी लगानी निवारण, कम्ब्याटिङ फाइनान्सिङ टेरोरिजम, जस्तै हामी मनी लन्ड्रिङको अगाडि ए लगाउँछौँ, एन्टी मनी लन्ड्रिङ भने टेररिस्ट फाइनान्सिङको अगाडि अर्थात् फाइनान्सिङ अफ टेरोरिजमको अगाडि हामी सी लगाउँछौँ, कम्ब्याटिङ, होइन? सो कम्ब्याटिङ भन्छौँ, कम्ब्याटिङ। सो कम्ब्याटिङ रोक्न खोजेको हो, फाइनान्सिङ अफ टेरोरिजमलाई रोक्न खोजिरहेका छौँ। ओके, सो के के गर्नुपर्छ त भन्दाखेरि सब कसरी रोक्ने त, अब कसरी तपाईँले मनी लन्ड्रिङ, कसरी फाइनेन्सिङ टेरोरिजम र प्रोलिफरेसन फाइनेन्सिङलाई रोक्ने त? एक, आन्तरिक जिम्मेवारी र कार्य विभाजन बनाउनु पर्यो। सो एउटा फ्रेमवर्क नै बनाऊ भन्छ। के बनाऊ भन्दाखेरि हरेक ब्याङ्क तथा वित्तीय संस्थाले के गर्नु पर्यो, एउटा संरचना नै बनाउनु पर्यो, के फ्रेमवर्क नै बनाउनु पर्यो। कस्तो फ्रेमवर्क बनाउनु पर्यो? आन्तरिक जिम्मेवारी र कार्य विभाजन गर्नु पर्यो। कुन विभागले के काम गर्ने भन्ने स्पष्ट जिम्मेवारी तोकिनुपर्छ। सो बेसिकली त्यो रोक्नका निमित्त ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नै एउटै छुट्टै ठोस संरचना बनाउनुपर्छ, जसभित्र चाहिँ आन्तरिक जिम्मेवारी र कार्य विभाजनहरू दिनुपर्छ। दोस्रो केसमा रिस्क एसेसमेन्ट गर्नुपर्छ। ब्याङ्कले आफ्नो व्यवसाय, ग्राहक, सेवा र भौगोलिक क्षेत्रको आधारमा कस्तो जोखिम छ भनी वार्षिक रूपमा मूल्याङ्कन गर्नुपर्छ। थर्ड, राष्ट्र ब्याङ्कले तोकेको सुपरभाइजरी इन्फर्मेसन सिस्टममा अपडेट अध्यावधिक विवरण राख्नुपर्छ, अपडेटेड विवरणहरू राख्नुपर्छ र शङ्कास्पद कारोबारको रिपोर्टिङ गो एएमएल सफ्टवेयर मार्फत गर्नुपर्छ। साथसाथै ब्याङ्कले एक स्वतन्त्र कम्प्लायन्स अफिसर तोक्नुपर्छ जो उच्च व्यवस्थापनको हुनुपर्छ। निजको काम एएमएल सीएफटी सम्बन्धी नियम पालना भए नभएको सुनिश्चित गर्ने हुन्छ। कर्मचारीलाई वर्षमा कम्तीमा एकपटक अनिवार्य एएमएल सीएफटी सम्बन्धी तालिम दिनुपर्छ। सो यो एउटा संरचना बनाएर के गर्नु पर्यो त, त्यो मैले भनेको मनी लन्ड्रिङ, तपाईँको टेरोरिजम अफ फाइनान्सिङ र तपाईँको प्रोलिफरेसन फाइनान्सिङलाई रोक्नका निमित्त कम्तीमा पनि यति काम चाहिँ गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले सबभन्दा पहिला एउटा फ्रेमवर्क बनाउन लगाएको छ। दोस्रो के गर्नु पर्यो भने त्यो त हामीले माथि के गर्यौँ, फ्रेमवर्क बनायौँ, यस्तो एउटा फ्रेमवर्क बनाउनु भन्छ। दोस्रो के गर्नु भन्दाखेरि ग्राहकको पहिचान गर्नु। ग्राहकको पहिचान गर्नु र त्यो सही छ कि छैन भनी पुष्टि गर्नु पनि ब्याङ्कको दायित्व हो है भन्ने कुराहरू आएको छ। सो पहिचान भनेको के हो? कस्टमरको ड्यु डिलिजेन्स। पहिला हामी केवाइसी मात्रै भन्थ्यौँ होइन, know your customer, yes you have to know your customer भन्छ। तर अब कस्टमरलाई जानेर मात्र होइन, त्यो कस्टमरलाई चाहिँ ड्यु डिलिजेन्स गर्नु पर्यो, अझ त्यसलाई अझ मोर के गर्नु पर्यो त, डिटेलमा बुझ्ने ट्राई गर्नु पर्यो। सो कस्टमर ड्यु डिलिजेन्समा पनि हामी के गर्छौँ त, एउटा सिडिडी गर्छौँ, एउटा इसिडिडी गर्छौँ। स्ट्यान्डर्ड सिडिडी भनेको के हो भन्दाखेरि ग्राहकको नाम, नागरिकता होइन वा राष्ट्रिय परिचय पत्रको विवरण अनिवार्य लिनुपर्छ। ब्याङ्कले प्रविधि प्रयोग गरी ग्राहकको भौगोलिक स्थान, जियोलोकेसन र बायोमेट्रिक विवरण लिएर पनि खाता खोल्न वा सम्बन्ध स्थापन गर्न सक्छ। यदि ग्राहकले मागिएको विवरण दिन इन्कार गरेमा खाता खोल्न वा कारोबार गर्न मनाही गर्नुपर्छ। सो यो भनेको सामान्य हिसाबमा कस्टमर ड्यु डिलिजेन्स यति त गर्दै गर्नु है कम्तीमा पनि, विदाउट उसको सिटिजनसिप, विदाउट उसको राष्ट्रिय परिचय पत्र होइन, यो डेटाहरू नलिकन चाहिँ तपाईँले खाता खोल्न मिल्दैन भनेर सबभन्दा पहिला यति चाहिँ सामान्य के हो त, केवाइसी भने जस्तै हो। सो यसलाई स्ट्यान्डर्ड सिडिडी भनेर भनिन्छ, कस्टमर ड्यु डिलिजेन्स। अर्को हुन्छ इन्हान्स्ड ड्यु डिलिजेन्स। अब अर्को ग्राहकको यसरी पनि पहिचान गर्नु, कस्ता ग्राहकको इसिडिडी गर्नु त भन्दाखेरि उच्च जोखिमयुक्त क्षेत्र हाई रिस्क ज्युरिस्डिक्सनबाट आउने ग्राहक वा कारोबारको के गर्नु त भन्दाखेरि इसिडिडी गर्नुपर्छ। नगदको अत्याधिक प्रयोग हुने व्यवसायमा संलग्न व्यक्तिहरूको पनि इसिडिडी गर्नुपर्छ। पोलिटिकली एक्सपोज पर्सन, उच्च पदस्थ व्यक्ति र निजका परिवारको सदस्यहरूको कारोबारमा विशेष निगरानी गर्नुपर्छ। वास्तविक धनी अर्थात् अल्टिमेट बेनिफिसियल अनर, खाता खोल्ने व्यक्ति वा संस्थाको पछाडि वास्तविक फाइदा लिने व्यक्ति को हो सोको पनि पहिचान गर्नुपर्छ। यो अल्टिमेट बेनिफिसियल अनर भनेको को हो भन्दाखेरि सामान्यतः कुनै एउटा सामान्य व्यक्तिको खाता खुल्या छ, उसले खातामा स्टुडेन्ट भनेर लेखा छ, लाखौं करोडौंको कारोबार भइरहेको छ र डिपोजिट गर्ने पनि अर्कै मान्छे छ, विड्रल गर्ने पनि अर्कै मान्छे छ, नभए उसैले पनि गर्दैछ भने अब थाहा भइसक्यो कि यो मान्छे चाहिँ अल्टिमेट बेनिफिसियरी होइन, किनकि उसको प्रोफेसनल जुन स्ट्याटस लेखेको छ स्टुडेन्ट लेखेको छ, उसले यति करोडौंको कारोबार चाहिँ गर्दैन नि त भन्ने थाहा भइहाल्छ। त्यही भएर यस्तो आइडेन्टिफिकेसनलाई अल्टिमेट बेनिफिसियल अनरको आइडेन्टिफिकेसन गर्ने भन्छ। ओके, सो फर्स्ट काम के हो भन्दाखेरि कसरी रोक्ने भन्दाखेरि सबभन्दा पहिला के गर्नु पर्यो, एउटा संरचना बनाउनु पर्यो। दोस्रो के गर्नु पर्यो, कस्टमर ड्यु डिलिजेन्स गर्नु पर्यो। यसमा स्ट्यान्डर्ड सिडिडी पनि भने इन्हान्स सिडिडी पनि हुन्छ हैन। इन्हान्स कस्तो को गर्ने र स्ट्यान्डर्ड कस्तोको गर्ने भन्ने कुराहरू खुलिसक्यो। नर्मली स्ट्यान्डर्ड सिडिडी गर्ने होइन, यो डिफ्रेन्ट डिफ्रेन्ट पिपलहरूको क्याटेगोरी अघि जो मैले भने यस्तो केसमा चाहिँ इन्हान्स सिडिडीको प्रयोग गर्ने। त्यसपछि के गर्ने, अझ रोक्नका निमित्त थर्ड एक्सन के गर्ने भन्दाखेरि शङ्कास्पद कारोबारको रिपोर्टिङ गर्ने। अब केवल सिडिडी इसिडिडी गरेर या संरचना मात्रै बनाएर भएन नि त, एउटा फ्रेमवर्क मात्र बनाएर या तपाईँको सिडिडी गरेर मात्र भएन। अब के गर्नु पर्यो भने शङ्कास्पद कारोबारको रिपोर्टिङ गर्नु पर्यो। सो शङ्कास्पद कारोबार कस्ता कस्ता हुन सक्छन्? एक, थ्रेसहोल्ड ट्रान्जेक्सन रिपोर्टिङ, तोकिएको सीमाभन्दा बढी नगद कारोबार, जस्तै एकै दिन रु 10 लाख वा बढीको जम्मा निकासीको रिपोर्ट केन्द्रलाई पठाउनुपर्छ हैन। अब अहिले चाहिँ बेसिकली लिमिट 5 लाखसम्मको मात्र राखिदिएको छ। अब यदि 5 लाख भन्दा बढीको कारोबार भइरहेको छ, त्यो त थ्रेसहोल्ड कट्यो नि त हैन। सो बेसिकली एउटा क्यासमा ट्रान्जेक्सन गर्दाखेरि कतिको गर्नु भनेको छ, 5 लाख। सो अब त्यो थ्रेसहोल्ड कट्यो, 5 लाख कट्यो भने त उसले त थ्रेसहोल्ड भने के एउटा लिमिट हो हैन, त्यो थ्रेसहोल्ड कट्यो, 5 लाख भन्दा माथि कारोबार गर्यो भने अब उसलाई पनि टिटिआर अन्तर्गत रिपोर्टिङ हुन्छ हैन। सो के हुने भयो त, टिटिआर अन्तर्गत रिपोर्टिङ हुन्छ। तर थ्रेसहोल्ड कट्दैमा त्यो मान्छे गलत हो भन्न मिल्दैन नि त हैन। सो मानौँ एउटा उसले अर्जेन्टका हिसाबले 10 लाख रुपियाँ लिएर आयो, 15 लाख रुपियाँ लिएर आयो, 20 लाख लिएर आयो भने डेफिनेटली थ्रेसहोल्ड त कट्यो, दिनको 10 लाख कारोबार गर्नु भनेको छ तर 20 लाखको कारोबार गर्यो रे मानौँ। अब यो भन्दैमा यो क्रिमिनल हो नै भन्न मिल्छ त? आज उसले के कारोबार गर्यो होला, त्यही भएर होला। त्यही भएर डेफिनेटली थ्रेसहोल्ड ट्रान्जेक्सन रिपोर्टिङ चाहिँ गर्ला, तर शङ्कास्पद हो कि होइन त्यो पनि म्याटर चाहिँ गर्छ है त। अब यत्तिकैमा रिपोर्टिङ चाहिँ पठाउँछ राष्ट्र ब्याङ्कले, तर 10 लाख 20 लाखै कट्नुपर्छ भन्ने नि छैन। फेरि थ्रेसहोल्ड एउटा रिपोर्टिङ हुन्छ डेफिनेटली, तर अर्को टाइपको रिपोर्टिङ पनि छ, एसटिआर भन्छ, सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ। सो यो भनेको के हो त भन्दाखेरि 2 लाखैको कारोबार किन नहोस्, 50,000कै कारोबार किन नहोस्, 1 लाखकै कारोबार किन नहोस्, तर डाउटफुल छ त्यो ट्रान्जेक्सन हैन। यसो हेर्दाखेरि मान्छेको आँखामा खतरनाक उसले बिहेभियर अर्कै गरिरहेको छ हैन, यो पैसाले कतै टेररिस्ट फाइनेन्सिङ त भइरहेको छैन भनेर आइडेन्टिफाइड भयो मानौँ हैन कुनै ब्याङ्कको स्टाफलाई भने त्यस्तो केसमा उसले तुरुन्तै के गर्नु पर्यो त भन्दाखेरि सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ गरिदिनुपर्छ। यसलाई एसटिआर फाइलिङ भन्छ। टिटिआरमा चाहिँ लिमिट क्रस भयो भने दिनको यति लिमिट हो, त्यो लिमिट क्रस हुने बित्तिकै अब के गर्नु पर्यो, रिपोर्टिङ गर्नु पर्यो भने त्यो टिटिआर भयो। तर डेन्जरस भनेको जहिले पनि एसटिआर हुन्छ, टिटिआरमा त्यस्तो टेन्सन हुँदैन। मलाई थाहा छ त दिनको 10 लाख कट्यो भने मेरो रिपोर्टिङ जान्छ भनेर थाहा छ, त्यही पनि मैले के गर्दैछु 10 लाख कटाइरहेको छु भने त मसँग डेफिनेटली होला, त्यही भएर म त्यस्तो गरिरहेको छु। सो त्यो नर्मल केस पनि हुनसक्छ टिटिआर, तर एसटिआर फाइलिङ चाहिँ डेन्जर हुनसक्छ। तर फेरि एसटिआर फाइलिङ गर्ने बेला अब मानव मेरो एउटा सामान्य बिहेभियर, नर्मल बिहेभियर थियो, तर टेलरलाई लाग्यो कि यो मान्छेले सस्पिसियस बिहेभियर गरिरहेछ अनि मेरो एसटिआर फाइलिङ गरिदियो भने त मलाई दुःख हुनसक्छ हैन। त्यही भएर राष्ट्र ब्याङ्कले डाइरेक्टली त्यसलाई फेरि मोनिटर त्यसरी पनि गर्दैन, फाइलिङ चाहिँ भयो हैन, तर पनि डाइरेक्टली त्यति दुःख दिने हिसाबको चाहिँ गर्नु पनि हुँदैन, गर्दा पनि गर्दैन। सो त्यसको ट्रान्जेक्सन्सहरूलाई अब चाहिँ तर मोनिटर गर्नु पनि ठुलो कुरा हो नि त, होइन? त्यो त गर्ने भयो है। त्यसपछि चाहिँ त्यसको ट्रान्जेक्सनहरू मोनिटर हुन थाल्छ। अर्को टाइपको पनि छ सस्पिसियस एक्टिभिटी रिपोर्ट। अब तपाईँले ब्याङ्कमा गएर न त 10 लाख, 15 लाख, 20 लाखको कारोबार पनि गरे हो, न त त्यहाँ 50,000को कारोबार गर्दाखेरि तपाईँले कुनै सस्पिसियस बिहेभियर पनि देखाउनु भएको होइन। अब के गर्नुभयो भने ट्रान्जेक्सन गर्नु नै भएको छैन कि तपाईँले केही गर्नु भएको छैन, आउने, यसो अब्जर्भ गर्ने अनि सोध्ने त्यहाँ टेलरमा गएर कतिसम्म पैसा हाल्न मिल्छ, यताउता डिफ्रेन्ट कुराहरू तपाईँले सोध्दै हुनुहुन्छ। एन्ड टेलरलाई के फिल भयो भने समथिङ is very suspicious. त्यो एक्टिभिटीहरूलाई पनि रिपोर्ट गर्नु भनेको सस्पिसियस एक्टिभिटी रिपोर्ट हो। यस्तो पनि हुन्छ। यो दुईटा चाहिँ ट्रान्जेक्सन नै पर्फर्म भएको हो। यो केसमा ट्रान्जेक्सन पर्फर्म भएको होइन, तर जस्ट एटेम्प्ट गर्न खोजिएको थियो कि होइन, कुनै ट्रान्जेक्सन ल भइहाल्छ कि भन्ने कुरा एटेम्प्ट गर्न खोजिएको थियो, ठिक छ। सो यो एटेम्प्ट गर्ने पनि जुन ऊ छ तपाईँको प्रोसेस, त्यसलाई पनि के गर्नु पर्यो त? रिपोर्टिङ गरिन्छ। त्यही भएर रिपोर्ट गर्ने भनेको छ राष्ट्र ब्याङ्कले तिनवटा टाइपकै रिपोर्ट पठाउनु। एउटा टिटिआरको रिपोर्ट हुन्छ, एउटा एसटिआरको हुन्छ, एउटा एसएआरको रिपोर्ट हुन्छ। यसरी चाहिँ हामी मनी लन्ड्रिङलाई रोक्न सक्छौँ, टेररिस्ट फाइनेन्सिङ रोक्न सक्छौँ र प्रोलिफरेसन फाइनेन्सिङलाई रोक्न सक्छौँ। सो कसरी एएमएल वर्कआउट गर्छ थाहा पाउनु भयो होइन? एउटा त स्ट्रक्चर पर्छ, एउटा स्ट्रक्चर अर्थात् फ्रेमवर्क बनाउने भनेको छ, संरचना बनाउने। दोस्रो के गर्ने? कस्टमर ड्यु डिलिजेन्स गर्ने, चाहे त्यो स्ट्यान्डर्डमा गर चाहे इसिडिडीमा गर, तर गर। थर्डमा के गर अब? रिपोर्टिङ गर। रिपोर्टिङ तिन टाइपका हुन सक्छन्, टिटिआर, एसटिआर र एसएआर। अब अन्य महत्त्वपूर्ण व्यवस्थाहरू पनि राखेको छ। खातालाई डर्मेन्ट गरिदेऊ, यदि 3 वर्ष बचत खाता छ, सेभिङ छ भने 3 वर्ष नचलायो भने डर्मेन्ट गरिदेऊ। चल्ती खाता 1 वर्षसम्म पनि चलिरहेको छैन भने त्यस्तो केसमा त्यसलाई के गरिदेऊ त? डर्मेन्ट राखिदेऊ। त्यसपछि टिपिङ अफको कुराहरू आएको छ। यदि ग्राहकलाई निजको कारोबार शङ्कास्पद भनी रिपोर्ट गरिएको छ भन्ने जानकारी दिनु पनि कानुनी अपराध हो। यस्तो जानकारी चुहाएमा कडा सजाय हुन सक्छ। ओके, सो मानव एउटाले ट्रान्जेक्सन गर्यो अनि त्यसपछि मैले त्यसको एसटिआर रिपोर्टिङ गरिदिएँ या टिटिआर रिपोर्टिङ गरिदिएँ, केही गरिरहेको छु, तर साइडको मान्छेले के गरिदियो त? त्यो क्लाइन्टलाई फोन गरिदियो, हेर्नुहोस् तपाईँको एसटिआर फाइल हुँदैछ या टिटिआर फाइल हुँदैछ भनेर कसैले जानकारी दिनुलाई टिपिङ अप भनिन्छ। यदि त्यस्तो जानकारी कसैले दिन्छ भने त्यस्तो केसमा चाहिँ के हुन्छ त? सजाय गरिन्छ। आन्तरिक र बाहिर लेखा परीक्षकले ब्याङ्कको एएमएल सिएफटी प्रणाली प्रभावकारी छ या छैन भनी अनिवार्य जाँच गर्नुपर्छ। सो अडिट एउटा मेकानिजम पनि बनाइदिएको छ, वेदर एएमएल सिएफटी डिपार्टमेन्टले राम्ररी काम गरिरहेको छ या छैन, या एएमएल सिएफटी ब्याङ्कले चाहिँ राम्ररी प्रभावकारी रूपमा काम गरिरहेको छ या छैन भन्ने कुरा पनि यसलाई चाहिँ के गरेको छ, अडिट गर्ने भन्ने प्रक्रिया राखेको छ। अब कुरा आउँछ उच्च पदस्थ व्यक्ति र वास्तविक धनी, जसका लागि इसिडिडी चाहिन्छ होइन। सो यिनीहरूको इन्हान्स कस्टमर ड्यु डिलिजेन्स चाहिन्छ। यिनीहरूलाई के गर्नु पर्यो त भन्दाखेरि ब्याङ्कहरूले ग्राहकको जोखिमका आधारमा देहाएका व्यक्तिहरूको विशेष पहिचान गर्नुपर्छ। एउटा पोलिटिकली एक्सपोज पर्सन, सो कस्तो मान्छेलाई माथि भन्यौँ इसिडिडी लिनु है, पोलिटिकली एक्सपोज पर्सन को भनिदिइसक्यौँ, तर पोलिटिकली एक्सपोज पर्सन भने को हो त भन्ने एउटा बिग क्वेसन छ नि। अब म के आज एउटाको नारामा नारा लगाउँदै गएँ एउटाको पार्टीमा, अब म पोलिटिकली एक्सपोज पर्सन हो त भन्ने प्रश्न आउन सक्छ। त्यसका निमित्त यहाँ भनिदिएको छ स्वदेशी पिपी, विदेशी पिपी र अन्तर्राष्ट्रिय संस्थाका पिपी भनेर तिनवटा वर्गीकरण गरेको छ है। एउटा डोमेस्टिक भयो, एउटा फरेन भयो र एउटा इन्टरनेसनल भयो। अब कसरी पहिचान गर्ने त भन्दाखेरि एउटा सेल्फ डिक्लेरेसन फर्म भराउने, सो घोषणा, या नभयो भने सार्वजनिक सूचना, सामाजिक सञ्जालको विश्लेषण गर्ने र व्यावसायिक डेटाबेसको प्रयोग गर्ने। हेर्नुहोस् है, कसरी पहिचान गर्ने पिपिपीको भन्दाखेरि यति धेरै मिडियमहरू गरेको छ। निगरानी कसरी गर्ने, तिनीहरूलाई मोनिटर कसरी गर्ने, यस्ता व्यक्तिको परिवारका सदस्य र नजिकका सहयोगीहरूमाथि पनि निगरानी गर्नुपर्छ। केवल पिपीको मात्र होइन कि तिनीहरूको परिवारका सदस्य र नजिकका सहयोगीहरूको पनि निगरानी गर्नुपर्छ। कहिलेसम्म? पदबाट अवकाश पाएको कम्तीमा 10 वर्षसम्म निजको विवरण सुरक्षित र अद्यावधिक राख्नुपर्छ, अपडेटेड राख्नुपर्छ। सो यसरी चाहिँ पिइपीलाई फोकस गर्नु, किनकि सबभन्दा बढी मनी लन्ड्रिङ हुने, टेरोरिजम फाइनेन्सिङ हुने र प्रोलिफरेसन फाइनेन्सिङ हुने one of the major source are PPP हुन् भन्छ। अर्को अल्टिमेट बेनिफिसियल अनर अघि नै मैले भनिसकेँ यो को हो भने यदि कुनै संस्था वा कानुनी प्रबन्ध लिगल एरेन्जमेन्टले खाता खोल्न आयो भने त्यसको वास्तविक मालिक जस्तै 25% वा सोभन्दा बढी सेयर नियन्त्रणमा राख्छको पहिचान अनिवार्य छ। यस्तै विवरण व्यावसायिक सम्बन्ध अन्त्य भएको 5 वर्षसम्म सुरक्षित राख्नुपर्छ। अभिलेखहरू पनि सुरक्षा राख्नुपर्छ। कारोबार अन्त्य भएको वा व्यावसायिक सम्बन्ध टुङ्गिएको 5 वर्षसम्म सबै विवरणहरू सुरक्षित राख्नुपर्छ भन्ने कुराहरू पनि आएको छ। टिटिआरको कुरा अघि हामीले गरिसकेका छौँ, थ्रेसहोल्ड ट्रान्जेक्सन लिमिटको कुराहरू। सो एकै दिनमा रु 10 लाखसम्मको हामीले भनिरहेका थियौँ, अब अहिले चाहिँ के गरिसकेको छ, एक दिनमा 5 लाखको लिमिट राखेको छ है। सो अपडेटेड भर्सनमा 5 लाख आएको थियो। विदेशी मुद्रा रु 5 लाख वा सोभन्दा बढी नगद सटैलाई पनि टिटिआर अन्तर्गत रिपोर्टिङ गरिन्छ। अन्तर्देशीय स्थानान्तरणको कुरा आएको छ। हुन त हाम्रो देशमा अब यो कुरामा चाहिँ एक कुरा बुझ्नुपर्छ, अहिलेसम्म हाम्रो के गरेको छ, क्यासको लिमिट 5 लाख राखिदिएको छ पर डे, तर टिटिआर अन्तर्गत अहिले पनि हाम्रो एनआरबी युनिफाइड डिरेक्टिभ्समा 10 लाख नै लेखिएको छ है। सो त्यही भएर टिटिआर गर्ने बेला 10 लाखकै हिसाबले रिपोर्टिङ चाहिँ गर्छ। विदेशी मुद्राको कुरा गर्ने हो भने 5 लाख वा सोभन्दा बढी नगद सटै भइरहेको छ पर डे भने त्यस्तो केसमा यो टिटिआर भयो। अन्तर्देशीय स्थानान्तरणको कुरा छ, फन्ड ट्रान्सफरहरू गर्दाखेरि विदेशमा रु 10 लाख वा सोभन्दा बढीको इलेक्ट्रोनिक फन्ड ट्रान्सफर गर्दाखेरि पनि के हुन्छ त, टिटिआरको रिपोर्टिङ हुन्छ। सो टिटिआरको थ्रेसहोल्ड रिपोर्टिङ गर्ने के के रहेछ क्राइटेरिया, नेपाली पैसामा 10 लाखभन्दा बढीको कारोबार भइरहेको छ पर डे, त्यस्तो केसमा टिटिआर। विदेशी मुद्रा हेर्ने हो भने 5 लाख वा सोभन्दा, नेपाली 5 लाख वा सोभन्दा बढी बराबरको नगद सटाई भइरहेको छ, डलर होइन तपाईँको युरोहरूमा कारोबार भइरहेको छ, तर नेपाली 5 लाख कट्ने बित्तिकै टिटिआर रिपोर्टिङ हुन्छ। र बाहिर विदेशमा फन्ड ट्रान्सफर भइरहेको छ 10 लाख वा सोभन्दा बढीको भने त्यस्तो केसमा पनि टिटिआर गरिन्छ। टिटिआरको रिपोर्टिङ 15 दिनभित्र गो एएमएल मार्फत गर्नुपर्छ। यस्ता सम्पूर्ण ट्रान्जेक्सनको है, नगद कारोबारको, विदेशी मुद्राको र अन्तर्देशीय स्थानान्तरणको, फन्ड ट्रान्सफरको, यो तिनटैको चाहिँ टिटिआर बनाउनु पर्छ। र कति दिनभित्र भन्दाखेरि 15 दिनभित्र, ट्रान्जेक्सन भएको 15 दिनभित्र टिटिआरको रिपोर्टिङ गर्नुपर्छ। क्लियर छ? Very good. अब एसटिआरको के गर्नुपर्छ? सो रकम जतिसुकै भए पनि शङ्का लागेमा वा शङ्कास्पद प्रयास गरेमा तुरुन्तै अर्थात् सामान्यतः 3 दिनभित्र रिपोर्ट गर्नुपर्छ। ठिक छ? सो एसटिआर र एसएआरमा दुइटैमा, चाहे त्यो सस्पिसियस ट्रान्जेक्सन रिपोर्ट होस् चाहे सस्पिसियस एक्टिभिटी रिपोर्ट होस्। नेपाल सरकारका कार्यालय, सरकारी संस्थान, बैंक बीचको मुद्रारहित कारोबार, विद्यालय, अस्पताल र कर राजस्व भुक्तानीको विवरण टिटिआरमा पठाउनु पर्दैन भनेको छ। सो अब तपाईँले नेपाल सरकारको त ट्रान्जेक्सन पर डे 10 लाखभन्दा माथि जाला, अनि त्यो ट्रान्जेक्सनलाई टिटिआरमा राख्नु पर्यो भने त नेपाल सरकारलाई के मुद्दा हाल्ने त, उसको के निगरानी गरेर बस्नु त मिल्दैन होइन। सरकारी संस्थानहरूको कुराहरू आयो, बैंक बीचको कुराहरू आयो, विद्यालयमा फी तिर्दै हुनुहुन्छ भने, अस्पताल र कर राजस्व छ भने होइन, त्यस्तो केसमा टिटिआरहरू परेन भनेर प्रष्ट रूपमा लेखेको छ। तर शङ्का लागेमा एसटिआर चाहिँ पठाउन सकिन्छ भन्ने कुराहरू आएको छ। अब यदि एएमएल सिएफटीका नियमहरू पालना गरेन भने त्यस्तो केसमा के गर्छ त राष्ट्र ब्याङ्कले भन्दाखेरि पेनाल्टी र स्याङ्सन्सहरू लगाउँछ। जसरी यदि नीति तथा कार्यविधि नबनाएमा, पोलिसी नै बनाएन कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले एएमएल सिएफटीलाई कसरी रोक्नु, एएमएल सिएफटीहरू सम्बन्धी कुनै पनि पोलिसी बनाएन भने त्यस्तो केसमा चाहिँ पहिलो पटक सचेत गराइन्छ, दोस्रो पटक रु 10 लाखदेखि 5 लाख 5 करोडसम्मको कारवाही गरिन्छ। यो फर्स्ट। दोस्रो, ग्राहक पहिचान नगरेमा, अघि हामीले भनेको थियौँ नि, सबभन्दा फर्स्ट काम के गर भनेको थियो राष्ट्र ब्याङ्कले, फ्रेमवर्क बनाउनु, स्ट्रक्चर बनाउनु भनेको थियो। अब स्ट्रक्चर बनाएन भने त्यस्तो केसमा पहिलो पटक चाहिँ इन्फर्म गर्छ, सचेत गराउँछ, दोस्रो पटकदेखि 10 लाखदेखि 5 करोडसम्म जरिवाना लगाउँछ। सेकेन्ड काम के भनेको थियो राष्ट्र ब्याङ्कले, कसरी रोक्नु मनी लन्ड्रिङलाई र टेरोरिजम फाइनेन्सिङलाई भन्दाखेरि सिडिडी गर्नु भनेको थियो होइन, कस्टमर ड्यु डिलिजेन्स गर्नु, ग्राहकको पहिचान गर्नु भनेको थियो। सो केवाइसी। अब त्यस्तो केसमा गरेन अरे मानौँ कुनै ब्याङ्कले टेरेन, सेकेन्ड। अब त्यस्तो केसमा के हुन्छ, पहिलो पटक यहाँ पनि इन्फर्म भयो, दोस्रो पटकदेखि रु 10 लाख र तेस्रोदेखि 50 लाख रुपियाँ कारवाही हुन्छ ब्याङ्कलाई है। अब थर्ड भनिरहेको छ कि ल कस्टमर ड्यु डिलिजेन्स गर्नु, त्यसपछि पोलिटिकल एक्सपोज पर्सन हो कि होइन त्यो थाहा पाउनु, नागरिकता लिएर मात्रै खाता खोल्नु, त्यस्तो भनेको छ। तर बेनामी वा काल्पनिक नाममा खाता खोलिदियो अरे ब्याङ्कले, त्यस्तो केसमा रु 50 लाख वा गम्भीरताका अनुसार थप कारवाही चाहिँ गर्छ। कालो सूचीमा रहेकासँग कारोबार गरेमा पहिलो पटक रु 20 लाख, दोस्रो पटक 50 लाख र तेस्रो पटक 5 करोडसम्म कारवाही गर्न सकिन्छ। उच्च पदस्थी व्यक्तिको पहिचान नगरेमा, हेर्नुहोस् अघि भनेको छ पोलिटिकली एक्सपोज पर्सनलाई आइडेन्टिफाई गर भनेको छ, तर पनि गरेन रे। पहिलो पटक 10 लाखको कारवाही, दोस्रो पटक 20 लाख र तेस्रो पटक 1 करोडसम्मको कारवाही हुन सक्छ यदि तपाईँले पोलिटिकली एक्सपोज पर्सनको आइडेन्टिफाई गर्नु भएन भने। टिटिआर पठाऊ भन्दैछ उसले होइन, रिपोर्टिङ गर टिटिआर भन्दैछ, तर तपाईँले पठाउनु भएन। पहिलो पटक 20 लाख, दोस्रो पटक 50 लाख र तेस्रो पटक 5 करोडसम्म कारवाही हुन्छ। एसटिआर र एआर पनि पठाऊ भनेको छ, तर अब पठाउनु भएन या कमजोरी गर्नुभयो त्यो पठाउनलाई अल्छी लागेर होइन, पहिलो पटक 20 लाख, दोस्रो पटक 50 र तेस्रो पटक 5 करोड। टिटिआरमा त पनिसमेन्ट दिएको बुझे सर, तर कसरी उसलाई थाहा हुन्छ कि एसटिआर थियो तर गरेन भनेर भन्दाखेरि ब्याङ्कलाई त, राष्ट्र ब्याङ्कलाई कसरी थाहा हुन्छ या फाइनेन्सियल इन्टेलिजेन्स युनिटलाई कसरी थाहा हुन्छ कि त्यो एसटिआर थियो भनेर? सो नर्मली के बुझ्नु पर्यो भने भोलि गएर त्यो एकाउन्टबाट क्राइम भयो भने त ब्याङ्कले त्यो नगरेको हो नि त खासमा होइन। भोलिको दिनमा यो भनेको त फ्युचरमा यदि क्राइम भइसकेपछि यदि त्यो आइडेन्टिफाई भयो कि तपाईँको ब्याङ्कबाट भएको थियो भने त्यस्तो केसमा थाहा हुन्छ कि तपाईँले एसटिआर रिपोर्ट नगर्नु भएको रहेछ, त्यो केसमा चाहिँ यस्ता पेनाल्टीहरू हुने हो। रेकर्ड राख्नुपर्छ भनेको छ होइन, रेकर्ड राख कम्तीमा पनि पोलिटिकली एक्सपोज पर्सनको 5 वर्ष, तपाईँको अल्टिमेट बेनिफिसियरी अनरको, सरी पोलिटिकली एक्सपोज पर्सनको 10 वर्ष र युबिएको अल्टिमेट बेनिफिसियल अनरको 5 वर्ष राख भनेको छ। तर राख्नु भएन भने यस्तो केसमा पहिलो पटक सचेत गराउँछ, दोस्रो पटक रु 10 लाख, तेस्रो पटक रु 20 लाख बराबरको कारवाही हुन्छ। र यो कारवाही तपाईँलाई थाहा छ व्यक्तिगत कारवाही पनि हुन्छ। यदि ब्याङ्कको कमजोरीमा कुनै पदाधिकारी वा कर्मचारी दोषी देखिएमा राष्ट्र ब्याङ्कले निजलाई रु 10 लाखदेखि 5 करोडसम्म व्यक्तिगत जरिवाना वा पदबाट हटाउन सक्नेछ। सो यो कारवाही भनेको केवल ब्याङ्कलाई मात्र होइन, एएमएलसीएफटीमा त यतिसम्म छ कि के व्यक्तिगत कारवाही हुन सक्छ। टिपिङ अपको कुरा हामीले गरिसक्यौँ। वायर ट्रान्सफरको कुरा छ, पैसा पठाउने र पाउने दुवैको पूर्ण विवरण बिना अन्तर्राष्ट्रिय फन्ड ट्रान्सफर गर्न पाइँदैन भनेको छ, यो भइहाल्यो। करस्पोन्डेन्ट ब्याङ्किङको कुरा छ, विदेशी ब्याङ्कसँग सम्बन्ध जोड्दा त्यसको एएमएलसीएफटी नीति कस्तो छ भने जाँच गर्नुपर्छ र त्यसको राम्रो छ भने मात्रै त्योसँग राम्रो सम्बन्ध जोड्नुपर्छ भन्ने कुराहरू आएको छ। ब्याङ्कले आफ्नो कर्मचारीलाई वर्षमा एक पटक तालिम दिनुपर्छ, यो भइहाल्यो। ब्याङ्कले आफ्नो एएमएलसीएफटी कार्यान्वयनको वार्षिक समीक्षा गरी आर्थिक वर्ष सकिएको 2 महिनाभित्र राष्ट्र ब्याङ्कमा बुझाउनुपर्छ। सो वार्षिक समीक्षा रिभ्यू पनि गर्नुपर्छ है, कस्तो कस्तो भयो भनेर। सो आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र यो रिपोर्ट पनि बुझाउनुपर्छ। अब कुरा आयो सम्पत्ति रोक्का र प्रतिबन्धित सूची, स्याङ्सन एन्ड एसेट्स फ्रिजिङ भन्ने कुरा छ। एक सबभन्दा पहिला आउँछ युएन स्याङ्सन लिस्ट। संयुक्त राष्ट्र सङ्घ युनाइटेड नेसनले आतंककारी भनी सूचीकृत गरेका व्यक्ति वा समूहको सूची ब्याङ्कले नियमित जाँच गर्नुपर्छ। सो युनाइटेड नेसनले चाहिँ के गर्छ त भन्दाखेरि आतंककारी भनेर स्याङ्सन लिस्टहरू बनाउँछ। अब उसकै खाता खोलेर कारबाही गर्दै, उसकै खाता खोलेर ट्रान्जेक्सन गर्दै हुनुहुन्छ भन्दा तनाव हुन्छ नि त। त्यही भएर ब्याङ्कले के गर्नु पर्यो भने यो लिस्ट हेरिराख्नुपर्छ। यो लिस्टमा नाम म्याच खाइरहेको छ भने एकचोटि अझ के गर्नु पर्यो, अब कहिलेकाहीँ हेर्नुहोस् ओसामा बिन लादेन भनेर त दुईजनाको नाम कमन भइदिएला होइन। अब तपाईँले यहाँ नेपालको ओसामा बिन लादेनको खातै नखोल्न पाउने भन्ने त होइन। यस्तो केसमा यो ओसामा बिन लादेन जुन यो युएनमा स्याङ्सन लिस्टमा छ त्यो होइन भन्ने कन्फर्मेसन चाहिँ गर्नुपर्छ, नत्र कारोबार गरेको खण्डमा फेरि प्रब्लममा फस्छ ब्याङ्क। तत्काल रोक्काको कुरा छ, यदि कोही व्यक्तिको नाम प्रतिबन्धित सूचीमा भेटिएमा ब्याङ्कले राष्ट्र ब्याङ्कलाई जानकारी नपर्खी इमिडिएटली निजको खाता, लकर वा अन्य सम्पत्ति रोक्का राख्नुपर्छ। यस्तो रोक्का गरिएको जानकारी रोक्का गरिएको जानकारी 24 घण्टाभित्र राष्ट्र ब्याङ्कको सम्पत्ति शुद्धिकरण निवारण विभाग र वित्तीय जानकारी इकाइलाई दिनुपर्छ भन्ने कुराहरू पनि आएको छ। नयाँ टेक्नोलोजीको कुरा छ, ब्याङ्कले कुनै पनि नयाँ ब्याङ्किङ सेवा जस्तै नयाँ mobile app, AI, crypto related services आदि सुरु गर्नु अघि त्यसबाट हुन सक्ने सम्पत्ति शुद्धिकरणको जोखिमको विश्लेषण गरी प्रतिवेदन तयार पार्नुपर्छ। सेल ब्याङ्कको कुराहरू आएको छ। भौतिक अस्तित्व नभएको र कुनै पनि देशको नियामक निकायको प्रत्यक्ष निगरानीमा नरहेका ब्याङ्कहरूलाई सेल ब्याङ्क भनिन्छ। नेपाली ब्याङ्कहरूले यस्ता सेल ब्याङ्कहरूसँग कुनै पनि करस्पोन्डेन्स सम्बन्ध राख्न वा कारोबार गर्न पाइँदैन भन्ने कुराहरू पनि आएको छ। कर्मचारीको इमान्दारिताको कुरा आएको छ, नो your employee. सम्पत्ति शुद्धिकरणको जोखिम कम गर्न ब्याङ्कले ग्राहकलाई मात्र होइन, कर्मचारीको पनि पृष्ठभूमि जाँच गर्नुपर्छ भन्ने कुराहरू पनि आएको छ। कर्मचारी भर्ना गर्दा निजको विगतको आचरण र कुनै फौजदारी कसुरमा संलग्न भए नभएको विवरण पनि अनिवार्य लिनुपर्छ। रिपोर्टिङ गर्नेलाई संरक्षणको कुरा गरेको छ। शङ्कास्पद कारोबारको रिपोर्ट अर्थात् suspicious transaction report, suspicious activity report गर्ने ब्याङ्क वा त्यसका कर्मचारीलाई कुनै पनि देवानी वा फौजदारी वा कारबाही हुँदैन भन्ने कुरा राखेको छ। रिपोर्ट गर्ने कर्मचारीको परिचय पूर्णतः गोप्य राखिनेछ भन्ने कुरा पनि आएको छ। तेस्रो पक्षमाथिको निर्भरता, कुनै ब्याङ्कले अर्को ब्याङ्कले गरेको ग्राहक पहिचानलाई आधार मान्न सक्छ, तर त्यसको अन्तिम जिम्मेवारी भने कर्जा दिने वा खाता खोल्ने आफैको हुनेछ, आफ्नै ब्याङ्कको हुनेछ भनेर प्रष्ट रूपमा आएको छ। त्यही भएर ब्रान्चलेस ब्याङ्किङ त गर्छौँ मजाले, अर्को ब्याङ्कले पहिचान गरिरहेको छ भने त्यस्तो केसमा मान्न त सक्नुभयो, तर अन्तिममा भोलिको दिनमा क्राइम भयो भने त्यही ब्याङ्क जिम्मेवारी हुन्छ जो ब्याङ्कले अन्तिममा खाता खोलेको छ भन्ने कुरा चाहिँ आएको छ। रेकर्ड किपिङको कुराहरू आएको छ, यो हामीले अघि नै भनिहाल्यौँ। व्यावसायिक सम्बन्ध अन्त्य भएको वा कारोबार भएको मितिले कम्तीमा 5 वर्षसम्म सबै कागजातहरू, केवाइसी र ट्रान्जेक्सन डिटेल सुरक्षित राख्नुपर्छ। यस्तो अभिलेख विद्युतीय र भौतिक दुवै रूपमा हुनुपर्छ भन्ने कुरा पनि रहेको छ। अब बायोमेट्रिक र जियो लोकेसनको कुराहरू हामीले गरिसकेका छौँ। ई केवाइसी गर्दा ग्राहकको फोटोका साथै निजको लोकेसन पनि रेकर्ड गर्नुपर्छ। अहिले यो नयाँ कुराहरू आएको छ। गो एएमएल प्रोडक्सन इन्भाइरोमेन्टको कुरा छ। सबै शङ्कास्पद र सीमा नाघेका कारोबारको रिपोर्ट अनिवार्य रूपमा गो एएमएल सफ्टवेयरको प्रोडक्सन इन्भाइरोमेन्टबाट मात्र पठाउनुपर्छ। एफएटिएफको ग्रे लिस्ट वा ब्ल्याक लिस्टमा परेका देशका नागरिकसँग कारोबार गर्दा सञ्चालक समिति वा उच्च व्यवस्थापनको पूर्व स्वीकृति चाहिँ लिनुपर्छ। सो यो निर्देशिकाको मूल मर्म भनेको ब्याङ्किङ प्रणालीलाई अपराध मुक्त राख्नु हो। ब्याङ्कहरूले नाफा मात्र नहेरी प्रत्येक कारोबारको स्रोत र ग्राहकको नियत जाँच गर्नुपर्छ। यसमा हुने सानो लापरवाहीले ब्याङ्कलाई अर्बौंको जरिवाना र लाइसेन्स नै खारेज हुने जोखिम पुर्याउन सक्छ। सो यसरी हामीले कम्प्लिट रूपमा कसरी एएमएल सिएफटी डिपार्टमेन्टले चाहिँ तपाईँको ब्याङ्क तथा वित्तीय संस्थालाई money laundering, terrorism of financing र प्रोलिफरेसन फाइनेन्सिङबाट जोगाउन सक्छ भनेर यस्ता पोलिसीहरू डिरेक्टिभ नम्बर 19मा राखिएका छन्। सो हामीले आजको भागमा डिरेक्टिभ 18 र डिरेक्टिभ नम्बर 19लाई सकायौँ। Thank you so much.